अन्याय भयो। तपाईँले भन्नुभयो जस्तो विवरण उहाँहरूले सुनाउनु भयो, तर चुनावभन्दा अगाडि त्यसमा पनि उहाँहरूको अब बसोबासको के कसरी बनाउने, त्यस पछाडि चाहिँ 8 धुरमा पनि।
दर्शकबिन, जनयुद्ध लडेर आयो तर सामन्तीको अझै रचकच बाँकी छ भन्दै यतिखेर रञ्जित तामाङ अवलोकन गरिरहेछन्। दर्शकबिन, यतिखेर हामी झापा क्षेत्र नम्बर 5 को दमक क्षेत्र वार्ड नम्बर 2 स्थित एउटा सुकुम्बासीमा आएका छौँ र यहाँ चाहिँ एकजना व्यक्तिले चाहिँ यो सुकुम्बासी बस्तीलाई चाहिँ उठाएर आफ्नो प्राइभेट जग्गा बनाएको कारण यतिखेर रञ्जित तामाङ उक्त क्षेत्रको अवलोकन गरिरहेका छन्।
पुरा बाटो बनाउनु।
घर त मै हो।
ल।
ए ल
भन्नुभयो।
हाम्रो यहाँ चाहिँ हाम्रो माननीय उम्मेदवार रञ्जित तामाङ हुनुहुन्छ।
हजुर,
यहाँ बस्नु, यहाँ बस्नु।
उसले भनेको म यहाँबाट बाटो खोल्छु होइन, यता 4 घर बसाउँछु होइन, यता 5 घर बसाउँछु, नपुगेको अब यता दिन्छ होला होइन। मेरो घर चाहिँ अब दिने हो कि नदिने हो, बनाइदिने हो कि नबनाइदिने हो, उहाँले जान्नुहुन्छ होइन। यहाँ के भन्छ भने घरहरू दिन्छु तिमीहरूलाई, उता पनि बसाउँछौँ भन्नुभएको थियो होइन। म त अनि मेरो घर त अब उक्कियो।
अहिले कहाँ बस्दै हुनुहुन्छ?
अहिले त ऊ बाहिर सुत्छु, अब सामान्य पनि हेर्नुपर्छ, राति लान्छ कि यहाँको मान्छेहरू ठिक हुँदैन, बोकेर गइदियो भने त काठपट्टा हरायो।
सहमतिमा भत्काएको कि जबरजस्ती भत्काएको हो त?
रमेश सर
भत्काउनु त हामीले आफैले भत्काएको, उहाँहरूले भन्नुभयो घर भत्का।
रमेश सर हुनुहुँदो रहेछ
है। अनि अब भत्का यहाँ बाटो निकाल्ने भनेपछि मैले भत्काइदिएँ। अन्त हजुर कुरो यति नै हो मेरो चाहिँ, तपाईँहरूले हेरिदिनुपर्छ, गरिदिनुपर्छ।
कसले कसको रहेछ यो?
उयो दिदी भन्नु न त के हो, तपाईँ बिचमा आएर बोल्नु। यता यहाँ आएर
आफ्नै भन अब।
यहाँ आउनु, यहाँ बस्नु,
सबै कुरा नडराइकन खुलेर भन्नु न।
तपाईँ यहाँ बस्नु, बस्नु न बस्नु, बसेर यहाँ बस्नु।
बस्नु, बस्नु,
बसेर भन्नु, नडराइ भन्नु।
नडराई भन्नुभएको कुराहरू खुलेर कुरा गर्नु।
सबैभन्दा पहिले त अब पहिले बसेको हामीले 57 सालदेखि बसेको हामी यहाँ बस्न चाहिँ अब पहिले पनि हामीलाई के के गरौँ गरौँ विष्णु भण्डारीले आगो लायो, के के लायो, हामीलाई मुद्दा लायो। यो घर हाम्रो मैले बनाएको टर हो, मैले भाडामा दिएको भनौँ, के के भनौँ उसले होइन। तर हामी मुद्दा पनि खेक्यौँ, के के गऱ्यौँ, चन्द्रघडी धायौँ, के के गऱ्यौँ, कति खायो पैसा, तर हाम्रो केही उयो लागेन। अनि पछि चाहिँ अनि विष्णु भण्डारीले अब त्यसले सकेन भन्नु कि नके भन्नु छोडेर गयो, त्यहाँदेखि चलाएन हामीले। अनि यति वर्षसम्म भएको हुँदाखेरि चाहिँ अहिले चाहिँ अब अस्ति आएर चाहिँ यहाँ अब तिमीहरूलाई 4 धुर दिने, 4 धुर दिनु भनेर चाहिँ आयो, कुराकानी गरौँ भनौँ। अनि हामीले सबैले सल्लाह दियो। त्यति बेला चाहिँ अनि दिन्छु भन्यो। अब के गर्नु, अब हाम्रो उपाय छैन। अनि लु हुन्छ नि त भन्यौँ, सबैको सल्लाह सहमति भयो अनि गऱ्यो। त्यहाँदेखि अनि हामीले लु अब बाटो बनाउनु पर्छ, यसरी निकाल्ने, अब यसरी दिने, यसरी 4 धुर दिने, 4 धुर किन्ने, 60,000ले दिने धुरको 5 वर्षमा तिरिसक्नुपर्छ भनेर यस्तै सल्लाह गऱ्यो।
नराम्रो
त्यसरी सल्लाह गऱ्यो। अनि
चारहरूको पैसा तिर्नु
अनि अहिले त
अहिले नै पास गर्दा त 50 मात्रै,
अहिले चाहिँ 50 दिने भनेर भन्यो।
अहिले नै पास
अनि मैले चाहिँ भने मेरो अहिले समस्या छ, म ऋण काटेर मैले घर बनाएँ, मैले जीवन विकासमा ऋण मैले 6 लाख ऋण झिकेर घर बनाएको, म ऋण तिर्दैछु, म अहिले दिनु सक्दिनँ भन्दाखेरि 10 वर्षमा गर्नु नि त भनेको होइन, 5 वर्षमा त तिर्नुपर्छ भन्नु उनीहरूले। अनि ठिकै छ नि त, अब बिस्तारै गरौँला, तर म यो चुनावदेखि अगाडि म घर भत्काउँदिनँ है भनेर पनि भनेँ मैले। अनि अब उनीहरू होइन गर्नुपर्छ, यो चुनावदेखि त छिटो छिटो यो चुनावभित्रमा त सक्नुपर्छ भनेर भन्यो। अनि होइन म त सक्दै सक्दिनँ। अनि फेरि मिटिङ बस्दाखेरि के भन्यो भने घर भत्काओ, भोलि पर्सि टहरो बनाओ, प्लास्टिक टाँग, अनि आउँदाखेरि भोट माग्दाखेरि अनि तिरपाल टाँग्नु अनि हामीलाई घर बनाउने पैसा दिनुहोस् हजुर भनेर भोट माग्नु, के अरे पैसा माग्नु भनेर पनि भन्यो हामीलाई। त्यसो पनि भन्यो। अँ त्यो त आज गर्नु घर नपर्नु भनेर पनि भनेँ मैले। त्यति भनेर अनि म त आइहालेँ, काममा गइहालेँ। उनीहरू के के भन्यो के भनेर त्यो थाहा भएन मलाई।
रजनीजी अलिकति तपाईँलाई यो उहाँले भन्नु नि डिटेल के हो भने यो बस्ती हाम्रै संरक्षणमा बसेको, गाउँमा धेरैवटा बस्ती छन् होइन।
अनि
यो जमिन ऐलानी जमिन थियो पहिला उहाँहरू बस्दाखेरि। पछि के हो भने यो मालपोत र यो सरपट नापीले हालसाबिकको नाममा यो जमिनहरू चाहिँ दफा 6(5) अनुसारको पूर्जा दिएको छ होइन। त्यो चाहिँ दुरुपयोग, त्यो पूर्जा कुनै के भन्ने त्यसलाई भूमाफिया भन्ने कि नभन्ने होइन।
पूर्जा कसको नाममा छ?
अहिले यो जग्गा पटक पटक बिक्री भएर गइसकेको छ होइन, थर्ड पार्टीकोमा पुगिसकेको छ। उहाँहरू बस्नुभयो अहिले नै जमिनमा, अहिले त्यसको पछि उहाँहरू बसिसकेपछि पूर्जा लियो क्या होइन, अर्कोले लियो, जान्ने बुझ्नेले लियो, पछि लियो, 70को आसपासमा लियो क्या।
अरूले कति सालमा लियो? कति सालमा?
त्यो पूर्जा बोकेर बस्दा बस्दै लियो, त्यही पूर्जा बोकेर आएर चाहिँ उहाँहरूले यो जग्गा मेरो हो, यो खाली गरिदेऊ, यो जग्गा चाहिँ तिमीहरूलाई मलाई मन लाग्यो भने अलिअलि दिउँला होइन, होइन भने चाहिँ यो जग्गा म निशर्त खाली गर्छु, यो जग्गा मेरो हो, मेरो जग्गामा तिमीहरू हस्तक्षेप गरेर बसिरहेछौ, अतिक्रमण गरेर बसिरहेछौ भन्ने अर्थमा उहाँलाई भन्यो, उहाँहरूलाई भन्यो।
उहाँहरू यहाँ बस्दा बस्दै लियो।
यो बस्ती मात्रै होइन कि दमकमा धेरै ठाउँमा यो समस्या छ। भूमाफियाहरूले सुकुम्बासीको जमिन चाहिँ दर्ता गर्ने आफ्नो नाममा, पूर्जा बनाउने र सुकुम्बासीलाई लखेट्ने।
यो कसको नाममा रहेछ अहिले?
यो एकजना के पौडेलको नाममा, दिपेश पौडेल भन्ने मान्छेको नाममा,
होइन, पहिला चाहिँ
भण्डारीबाट
भण्डारीबाट अर्कोले लगिसक्यो, यो
भण्डारीबाट भण्डारीमै सरेको थियो।
बिक्री हुँदै हुँदै गएको छ क्या,
श्रीकृष्ण भण्डारी र अर्को के भण्डारी थियो,
विष्णु भण्डारी, श्रीकृष्ण भण्डारी, राम भण्डारी,
विष्णु भण्डारीको के
धेरै ठाउँमा गएको छ।
बढी कुरा हिजो उहाँले भन्नुभएको छ, उहाँलाई अलिक बढी थाहा छ है। उहाँ यो तपाईँ आउनु त अगाडि नडराउनु, तपाईँलाई उम्मेदवारलाई फुल दिन आउनुभएको होला, दिनुहुन्छ, हुन्छ।
भन्नु त
फुल दिन आउनुभएको दिनु अघि पर्खिले
अघि दिनुभयो हो।
बस्नु, आफ्नो कुराहरू नडराउनु, हिजो नि अलिक सुरुमा भरे सबै कुरा खोल्नु भएको थियो।
विष्णु भण्डारीको थियो होइन पहिले, तर हामीले त ऐलानी भनेर बसेको, नम्बरी भनेर बसेको होइन हामी। अनि हामी बसिसकेपछि 2 वर्ष पछाडि धनी पूर्जा निकाल्यो भनेर हामीले सुन्यौँ। अनि हामीसँग चाहिँ त्यसरी भनेर भन्यो भन्दाखेरि अनि हामीले मुद्दा पनि लायो। अनि मुद्दा लायो, हामीले तर बनाएको, मैले नै तर बनाएर दिएको। अनि तर बनाएर दिँदाखेरि पटक पटक पैसा माग्न आउँदाखेरि हामीलाई मलाई पैसा दिएन भनेर बापतमा मुद्दा लगाइदियो हामीलाई। अनि चन्द्रघरी पनि गयौँ हामी, 3-4 जना पैसा उठेर गयौँ चन्द्रघरी। अनि पछि अस्ति आउनुभयो विष्णु भण्डारी दाजु, अनि के भन्नुभयो भने तपाईँहरूलाई 2-4 धुर दिन्छु, 4 धुर किन्ने, अनि त्यस पछाडि तिमीहरूले 5 वर्ष राख्नुहुन्छ कि कति वर्ष राख्नुहुन्छ भनेर, मेरो बहिनी हो नि त त्यो, 5 वर्ष 10 वर्ष राख्छु भन्नुभयो मेरो बहिनीले। हुँदैन, 5 वर्ष राख्नुपर्छ भन्यो। अनि 5 वर्ष राखेपछि 60,000को धुरले दिने, नगद दियो भने 50को धुरले दिने भनेर भन्यो। अनि त्यो पनि ठिकै भयो, मान्यौँ हामीले। अनि अब सबै हामी त यहाँ बसेको छौँ 17-18 घर होइन। अनि 17-18 घरमा बसेको त हामीलाई अब 12 घर मात्रै दियो है, बाउ बाउलाई खान मात्रै दियो, छोरा खानलाई दिएन। अब जति जमिन छ त्यति हामी दिनु सक्दैनौँ भन्यो। त्यसै भएपछि यो अब दिनु सक्दिनँ भनेपछि ठिकै छ नि त, बाउ बाउ खानलाई दिनु नि त भन्यौँ हामीले। अनि त्यसरी दिनुभयो।
कति घरलाई दियो? पहिला कति थियो, कतिलाई दियो?
अहिले 12 घरलाई मात्रै दिएको छ।
पहिला कति थियो?
पहिले 18 घर थियो, अहिले बाउ बाउ खानलाई मात्रै दिएको छ नि त 12 घर। अनि त्यसरी दियो। अनि त्यसरी दिएपछि अनि विष्णु भण्डारी दाजुले भन्नुभयो तिमीहरूलाई म 4 धुर त्यसै दिन्छु, 4 धुर चाहिँ किन्नुपर्छ तिमीहरूले भन्यो। अनि ठिकै, त्यो पनि मान्यौँ। अब तिमीहरूले बाटो बाहेक 8 धुर ठिकै छ, त्यो पनि बाटो बाहेक 8 धुर पनि मान्यौँ हामी, सही पनि गऱ्यौँ।
सही पनि हामी सबै गरिसकेको छौँ, सहीहरू सबै गरिसकेको छौँ। अनि सही गरेर अनि अहिले चाहिँ के भन्यो भने अस्ति नै त्यहाँ बोलायो घरमा बोलाउँदाखेरि जाँदाखेरि म पनि काम गर्नु जान्थेँ। अनि 7 बजे मिटिङ थियो, 7 बजे गयो। 7 बजे जाँदाखेरि के भन्यो भने तिमीहरूलाई त अब उहाँ के पो त्यो जग्गा पास गर्ने ठाउँ के भन्छ मालपोतमा दिएन, बाटो सुधै हुनुपर्छ भनेर भन्यो। मालपोतमा 8 ढुरभित्रमै बाटो हुन्छ भनेर भन्यो। अनि मैले भने कसरी हुन्छ हौ 8 ढुर? तपाईँले भन्नुभएको होइन भाइ, बाटो बाहेक 8 ढुर दिन्छु भनेर भन्नुभएको होइन, अहिले चाहिँ के भन्नुहुन्छ तपाईँले भनेर मैले भने। अब मालपोतमा त्यसै भन्यो, अनि त्यसै गरेर पास गरेर ल्याएको छु भन्यो उसले, त्यसै भन्यो हामीले चाहिँ। अनि अब हामीले चाहिँ 8 ढुर नै दिनुपर्छ बाटो बाहेक। अनि बाटो सिधै त्यो 8 ढुरभित्रमा बाटो भयो भने हामी कता घर बनाउने, कति होला त त्यो 8 ढुरभित्रमा बाटो सिधै लाउँदाखेरि? अब हामी त जान्दैनौँ, हामी पढे लेखेको पनि छौँ न।
तपाईँहरूको लिखितम सही भएको छ कि छैन?
छ।
होइन, तपाईँहरू बिच सम्झौता भयो, सहमति भयो,
कागज केही गरेको छ?
गरेको छ कागज।
8 धुर लिने,
8 धुर,
कागज त्यही हो
होइन, यहाँ तपाईँले
8 धुर लिने बाटो छोड्ने भनेर भएको छ
भनेको थियो। अनि उसले चाहिँ अहिले भन्छ बाटो सुधै 8 धुर भनेको छ अहिले।
जुन अघि टहरा भन्नुभयो नि, उसले बनाइदिएको भनेर
हामीले
बनाएको चाहिँ हो कि
होइन? हामीले नै बनाएको यो घर, आफै बनाएको हामीले बनाएको।
टहरा आफै बनाएको,
अनि हामीले त्यसरी गऱ्यौँ।
रमेश
अहिले पीडित चाहिँ तपाईँको 18 घर हो?
अलिकति सर, रमेश सर यहाँ आउनु न।
हामी त 18 जम्मा त हामी 18 घर।
रमेश सर
खै यहाँ अब को को आएको छ, कोही विदेश घर मात्रै छ।
अब
होइन, 18 घरमा मान्छे
जस्तो गरौँ यहाँ के भने नि, भूमि सम्बन्धी, भूमि आयोग सम्बन्धी पनि अनुभव भएको
सुन्नु
त्यो धनुपुर चाहिँ अब पास गरेर ल्याएको छ अरे। अब हामी त जान्दैनौँ, मोबाइलमा देखाउनुहुन्छ।
अब यस्तो गरौँ न, सबै मिडियाहरू सहित भइहाल्यौँ हामी कि।
अब हामी पढे
अनि यो घर चाहिँ तपाईँहरूले सहमतिमै भत्काएको?
अब उसले भत्ताउनु भन्यो होइन, हामीले चाहिँ अहिले नभत्ताउनु बराबर भनेर मैले यहाँ बराबर पनि भनेको थिएँ। अब भत्ताउनु उनीहरूले भन्यो,
बनाउने खर्च पनि दिन्छु भनेको के भन्यो?
छैन दिन्छु भनेको।
यस्तो अब 4 धुर जग्गा दिने, 4 धुरको चाहिँ 3-4 3-4 वर्षमा तिर्नु।
तर बाटो सहित अब यस्तो गरौँ न, अब नि अब यस्तो गरौँ न,
4-5 घरलाई चाहिँ पाएनन् क्या, 4-5 घरलाई चाहिँ
होइन, बाउखाललाई दिने, छोराहरूलाई नदिने भन्ने
बाउखाललाई पायो, छोरा
घरलाई दिएन।
अब यसमा नि यहाँ अघि बेदुजीले पनि भन्नुभयो, अब मिडियाकर्मी साथीहरू पनि हुनुहुन्छ होइन, चुनावको समयमा हामी आएको छौँ। अब यहाँ उहाँहरूको यहाँ एक ढङ्गले अब बास छैन अथवा चाहिँ कानुनी हिसाबले अथवा सहमतिको हिसाबले अथवा ज्ञान नभएको हिसाबले पनि उहाँहरूसँग अब यहाँको कहाँ कहाँ के के भएको छ कानुनी हिसाबले हेर्दा भूमि सुधार आयोगमै काम गरेको हुनाले रमेशजीको अलिकति अनुभव छ होइन, यसको के हुन्छ भन्ने कुरामा रमेश सर समाधान के हुनसक्छ अलिकति रमेश सरले हामीले के पहल गर्ने सार्वजनिक हिसाबले वा कानुनी हिसाबले, अनि उहाँहरूले न्याय कसरी पाउनुहुन्छ भन्ने कुरामा यसको के हुन्छ प्रक्रिया?
अब अहिले हाम्रो चाहिँ यो नयाँ संविधानमै आवासविहीनहरू जसको घर छैन होइन, उसलाई चाहिँ सबै नेपाली नागरिकलाई यो आवासको अधिकार चाहिँ अब एउटा मौलिक हकको रूपमा स्थापित भइसकेको छ। त्यो चाहिँ के हो भने कसैको भएको छ भने राज्यले त्यसैलाई व्यवस्थित गर्ने, छैन भने पनि राज्यले व्यवस्थापन गर्नुपर्ने होइन, एउटा अधिकारको रूपमा स्थापित भइसकेको छ। त्यसले गर्दाखेरि कसैलाई पनि संविधानको विरुद्धमा जान अधिकार र छुट त कसैलाई पनि छैन। त्यसैले मुद्दा मामिलाहरू कहिलेकाहीँ हुन सक्छन्। अब यसको पनि प्रकृति अहिले सरसर्ती हेर्दाखेरि त एकदमै अन्याय भइसक्यो, तर पनि फेरि के हो त भन्दाखेरि त्यसलाई चाहिँ अझै न्यायिक एउटा प्रक्रियाबाट छिनोफानो गर्दाखेरि कहिलेकाहीँ तलमाथि हुनसक्छ, तर पनि आवासविहीन बनाउनु हुन्न भन्ने चाहिँ हाम्रो संविधानको भाव र मर्म हो। त्यसैले गर्दाखेरि अब यो अलिकति हामीले यहाँहरूको थोरै कुराहरू सुन्दाखेरि नै अब के बुझ्यौँ त भन्दाखेरि यो चाहिँ एकदम सरासर मान्छेलाई उठीबास लाउने, विस्थापन गर्ने राज्य सत्ताको एउटा परम्परागत जुन एउटा तरिका थियो, अब मूल रूपमा चाहिँ केन्द्रमा त त्यो हटिसक्यो होइन, त्यो राजतन्त्रको पनि अन्त्य भयो, गणतन्त्र आयो, लोकतान्त्रिक अधिकारहरू स्थापित भए, नयाँ संविधान बनिसक्यो। अब यो के छ भने त्यसको जरा काहीँ काहीँ अवशेषहरू चाहिँ बाँकी छ। त्यसले गर्दाखेरि हामीले बाँकी कार्यभार पुरा गर्ने जिम्मेवारी पनि छ भनेर भनिरहेको छौँ नि, हो यही बाँकी कार्यभार हो। र केन्द्रमा चाहिँ ती मुद्दाहरू कहिलेकाहीँ कमजोर हुँदै जाँदाखेरि अब राजनीतिक शक्तिहरू पनि चाहिँ अर्कै खालको शक्तिहरू हाबी हुँदै जाँदाखेरि यता त्यो बाँकी अवशेषहरूले अलिअलि टाउको उठाउँछन्। अहिले यही खालको चाहिँ एउटा अवस्था यहाँ पनि देखियो होइन, किनभने एकदम यो अवस्थाहरू चाहिँ अहिले यता कता देखिन थालेका छन्। त्यसले गर्दाखेरि एकचोटि फेरि पनि यस्तै निर्वाचनको माध्यमबाट फेरि जनताको जनपक्षीय शक्तिहरू चाहिँ सशक्त भएर अगाडि बढ्यो भने संविधानमा व्यवस्था भइसकेको चिजलाई कार्यान्वयन गर्ने कुरा हो र फेरि मुद्दाहरूलाई बलियो बनाउँदै उठाएर लिएर जाने कुरा हो। त्यसले गर्दा अहिले चाहिँ अब हाम्रो स्थानीय साथीहरूले नै उहाँहरूलाई प्रोटेक्सन गर्ने कुराहरू गर्दै गरौँ। अब यो अरू सबै यो निर्वाचनको प्रक्रियाबाट छिनोफानो
जस्तो यो स्थानीय सरकारले हेर्ने हो,
स्थानीय तहले चाहिँ पनि यो के अरे व्यवस्था गर्न सक्छ, तर पूर्जा नै सबै स्थानीय तहले त गर्न सक्दैन, उसले प्रक्रियालाई सहजीकरण गरिदिने हो। अब यहाँ स्थानीय तह पनि एउटा सरकार हो कि उहाँहरूको यो संविधान कार्यान्वयन गर्ने जिम्मा, यो आवासको अधिकारलाई चाहिँ सुनिश्चित गर्ने कुरा त स्थानीय तहले पनि गर्नु पर्यो। यसलाई अहिले यो नगरौँ है, यो गरी नहालौँ, उहाँहरूको व्यवस्थापन भइसकेको छैन, के गर्ने हो त्यो एउटा प्रक्रियाबाट होइन, भूमि आयोगबाट सबै पूर्जाहरू कहाँ के अथवा उहाँहरूलाई यहाँ नमिल्ने रहेछ भने कहाँ राख्ने त, त्यो पनि चाहिँ सङ्घीय सरकार र स्थानीय तह मिलेरै व्यवस्थापन गर्नुपर्छ। त्यो व्यवस्था नभइसकुन्जेल चाहिँ उठीबास लाउने भन्ने चिज चाहिँ यो एकदमै यो हाम्रो चाहिँ अभिशाप होइन, यो सरासर अन्याय हो। अब यस्तो खालको अन्याय चाहिँ राणाकालमा पनि हुँदैन थियो। त्यसले गर्दाखेरि अब अलिकति हामीले यो जनताले नागरिकले अब यहाँ हाम्रो स्थानीय साथीहरूले पनि के बुझ्नुपर्छ भने अब हाम्रो राष्ट्रिय रूपमा मुद्दाहरू कमजोर हुँदै गइसकेपछि यसरी चाहिँ जनताहरूलाई दुःख हुँदै जान्छ। त्यसले गर्दा अब यसको सबै छिनोफानोको लागि नै हो अब यो निर्वाचन, यो जनप्रतिनिधि हामीले मतदाताले नै विचार गर्नुपर्ने विषयहरू चाहिँ यही कारणले हो भन्छौँ हामी चाहिँ। अब विचार गर्ने सन्दर्भमा केही कुराहरू पुगिरहेको छैन, अब हामी सबैलाई थाहा भएकै कुरा हो। त्यसले गर्दाखेरि अहिले चाहिँ हामीले अब स्थानीय तह अलिकति यहाँ साथीहरू अलिकति हामीले चाहिँ उहाँहरूलाई प्रोटेक्सनको लागि के गर्न सकिन्छ,
नगरलाई भन्ने कि वडालाई भन्ने कि सिडिओलाई भन्ने कि कसलाई भन्ने?
अलिकति अब अहिले चाहिँ तत्काल चाहिँ स्थानीय तहले होइन, कम्तीमा नगरले चाहिँ तत्कालको व्यवस्था चाहिँ के हो त यो होइन, ठुलो ठुलो बसेर हेर्ने कि अथवा के गर्ने भन्ने चिज चाहिँ अहिले हामी तत्काल चाहिँ स्थानीय तहमा एउटा डेलिगेसन कम्तीमा हाम्रो यो वडा समितिले भोलि नै एउटा डेलिगेसनको एउटा तयारी चाहिँ उहाँहरू सहितको कुरा लिएर के हो त, हामी त त्यो
एकचोटि मेयर साहबलाई
यो 2 नम्बर होइन, यो
फिल्डमा त्यो देख्यौँ भनेर चाहिँ
हालको 2 नम्बर।
2 नम्बर हो। प्रजापति सापकोटासँग सम्पर्क भएको छ?
अलिकति अहिले स्थानीय तहमा चाहिँ त्यो गर्न जरुरी देखिन्छ।
गइसक्यो सर हामीले।
उहाँहरूले के गुनासो भन्नु है, के गुनासो
प्लटिङवालै प्रजापति हो।
त्यसो पो भनेको छ अरे प्रजापतिले।
कसो कसो दिदी प्रस्तावहरू राख्नु है यहाँ उहाँहरू घुमाउनु न
प्रजापतिले यो जग्गा मलाई दे, विष्णुले भनेको अरे, मलाई दे म किन्छु, यिनीहरूलाई म खोलाको बगरमा लगेर राख्छु पनि भनेको अरे। अनि त्यही भनेर यसले किनेको अरे।
एकचोटि मेयर साहबसँग कुरा गरौँ न।
अनि त्यो जग्गा यो जग्गा त्यसो भने अब भेट्न त पाएको छैन।
किन अब मेरो गाउँको मान्छेलाई किन त्यसले त्यसरी लान्छ, मैले नै किनेर मैले नै राख्छु समाज गरेर उतो गरेर भनेर चाहिँ
अहिले यहाँहरू कहाँ बस्दै हुनुहुन्छ?
के भन्छ
यो घरको मान्छे
चाकरी देवीलाई
कहाँ कहाँ बस्नुहुन्छ तपाईँ?
तल
उयो बाहिर बस्नु
अब यहीँ बस्दैछु म
त्यहाँ अरूसँग मिलेर बस्नु
यो भान्सामा सानो भान्सा रहेछ, त्यो भान्साभित्र सामान मैले हिजो हेरेँ।
भान्सामा किचनमा।
एकचोटि मेयर साहबलाई भनौँ न त्यहाँ यो
मैले यसो एउटा भिडियो पनि बनाएको थिएँ
अब हुन त अब हामी त ऐलानी सुकुम्बासी भनेर बसेको हो होइन।
यो दिदीहरू हुनुहुन्छ, उहाँहरू आउनु न, तपाईँ अगाडि आउनु न, तपाईँ ल आउनु।
अब उहाँहरूले भन्छ मैले अब भण्डारीको नामबाट मेरो नाममा आइसक्यो, पास भइसक्यो, आइसक्यो, तिमीहरूलाई म धनपूर्जा नै दिलाइदिन्छु भन्नुहुन्छ उहाँले।
यहाँ आउनु, बोल्ने मान्छे अलि विस्तृत कुरा उहाँबाट बुझिन्छ। ल उहाँसँग पनि हिजो मेरो थोरै कुरा भएको थियो, ल आउनु त बाटो उहाँ पनि
मेयर साहब नमस्ते।
बोल्नु
त्यो हाम्रो प्रजापति सापकोटाले नि त्यो देवीथान भन्ने बस्ती रहेछ नि 2 नम्बरमा धिमालहरूको, त्यो त सुकुम्बासी बस्तीमा त पुरै डोजर लाएर बिजोग बनाएर छ।
भने त्यही कुरा हो, तिमीले भनेको कुरा नै त्यही हो, अरू केही होइन। अब तपाईँहरू पनि चिन्नुहुन्छ होला नि त दिवेश पाउरे।
त्यो देवीथान भन्ने टोल रहेछ कि धिमालहरूको बस्ती, त्यहाँ त डोजर के अरे सबै घर भत्काइदिएर सुकुम्बासी त्यो धिमालहरूको यो छिन्न भिन्न बनाएर राखेको रहेछ। त्यो के भएको त? अँ अँ अँ
यहाँ दिनु कुरा
अँ
यहाँ कुरा गर्ने।
अँ अँ अनि त्यसलाई चाहिँ के गर्ने? तिनीहरूको त अहिले बिजोग बिजोग जस्तो रहेछ। अब अँ अँ अँ
दिपेश पौडेल भन्नु न हौ।
दिपेश पौडेल।
रञ्जितजी र म सँगै छौँ भन्नु न।
यो चुनावको बेलामा नि यिनीहरूले हाम्रो रञ्जितजी यहाँ, रञ्जितजी पनि यहाँ मत माग्दै आइपुग्नु भयो कि एकचोटि रञ्जितजीसँग कुरा गर्नु न।
मेयर साहब नमस्कार है।
आत्तियो अब। आत्तियो।
भोलि एउटा डेलिगेसन लिएर जाउँ न त उहाँलाई।
मेयर साहब नमस्कार। यहाँ अब भोट माग्दै हामी यहाँ आइपुग्यौँ। उहाँहरूले चाहिँ हामीमाथि अन्याय भयो, तपाईँले भन्नुभयो जस्तो विवरण उहाँहरूले सुनाउनु भयो, तर चुनावभन्दा अगाडि त्यसमा पनि उहाँहरूको अब बसोबासको के अझै के कसरी बनाउने, त्यस पछाडि चाहिँ 8 धुरमा पनि भन्नुभएको छ। यहाँ हामी सबै आइपुग्यौँ, उहाँहरू सबैले यहाँ भन्नुभयो हिजो अब तपाईँलाई पनि भोट हालेको, अब भोट त उहाँहरूको आफ्नो लोकतान्त्रिक गोप्य मतदान हो, जहाँ गर्नुहोला। तर अब यो कम्तीमा भूमिहीनहरूलाई हजुर अब यसमा तपाईँ यहाँको सबै जनताको प्रमुख र जनताको अभिभावक भएको हुनाले यहाँ भूमिहीनहरू अथवा चाहिँ आवासविहीन भएकाहरूको व्यवस्थापनको लागि तपाईँले यसलाई अलिक गम्भीरतापूर्वक हेरेर उहाँहरूलाई न्याय दिलाइदिनु पर्यो, न्याय दिलाइदिनु पर्यो। यहाँ अब मिडियाकर्मी सबै साथीहरूसहित यहाँ हामी आएछौँ है। तपाईँले उहाँहरूलाई न्याय दिलाइदिनु पर्यो र उहाँहरू आवासविहीन घरविहीन हुने स्थिति नहोस्, अन्यायमा पर्ने स्थिति नहोस्। तपाईँको यसमा प्रतिबद्धता छ होइन? ल हस् हस्, धन्यवाद। ल हस्।
धन्यवाद सर।
अब यस्तो गरौँ न,
ए 16 घरकै साथीहरू यसो आउँदा हुन्थ्यो नि त, को को अन्याय पुग्नुपर्छ।
सुन्नु न सुन्नु न सुन्नु न सुन्नु न सुन्नु सुन्नु, भोलि
यहाँ छोडिदिउँ त अलिकति उहाँलाई,
यता कुरा सुन्नु त।
नि
हाम्रो साथीहरूले नहेरौँ त, उहाँहरूको समस्या सुनौँ।
सुन्नु सुन्नु, भोलि को जान्छ हाम्रो तर्फबाट उहाँहरूलाई लिएर?
यहाँ अगाडि आउनु 16 घरको
को को? सुन्नु न, अब यसो गरौँ, तपाईँहरू सबै यहाँ जसको घर परेको छ तपाईँहरूलाई लिएर, तपाईँहरूको निवेदन लिएर तपाईँहरू सहित भोलि मेयर साहबकोमा जाने।
ओके सर, सुन्नुहोस् है,
यहाँ हाम्रो उहाँ शङ्कर बस्नेत जानुहुन्छ, उहाँ हाम्रो
म पनि सपोर्ट गर्छु, विशेष गरेर वार्डको नेता वार्ड जानुहुन्छ।
नगर अध्यक्ष पनि जाने।
उहाँ जानुहुन्छ, उहाँ गएर मेयर साहबलाई भनेर अब अहिले हामीले यहाँ सबै मिडियाका साथीहरूसँगै पनि उहाँलाई फोन गऱ्यौँ, भन्यौँ तपाईँहरूलाई घरविहीन बनाउनु भएन, तपाईँहरूलाई अन्याय हुनु भएन होइन, र तपाईँहरूलाई खुसी बनाएर तपाईँहरूको समझदारीमा ल भयो हामीलाई न्याय भयो भन्ने स्थिति हुनु पर्यो। र त्यसको लागि चाहिँ यहाँको स्थानीय सरकार सबै यहाँको दमकवासीको अभिभावक भएको हुनाले तपाईँहरूको दुःखमा ऊ उभिनुपर्छ, व्यक्ति भएर होइन, संस्थाको हिसाबले उभिनुपर्छ। र त्यसको निम्ति हामी हाम्रो तर्फबाट तपाईँहरू पढ्न भन्न बोल्न सक्नुहुन्न अथवा जान्नुहुन्न, मिलाएर भन्न जान्नुहुन्न, त्यसो हुँदाखेरि हामी तपाईँहरूलाई सहयोग गर्छौँ। एउटा निवेदनसहित भोलि मेयरकोमा एकछिन गएर कतिखेर हुन्छ अफिस
दाइले मलाई कोअर्डिनेसन गर्नु न।
टाइममा उहाँले उता टाइम मिलाउनुहुन्छ, अनि तपाईँहरू 4-5
11 बजे पछाडि
भुवन
जना 8-10 जना अगुवा अगुवा मान्छेहरू जानुहोस्, त्यहाँ हामीलाई सुनाए जस्तै त्यहाँ पनि सुनाउनुहोस् है, अनि तपाईँहरूको आफ्नो अधिकार ग्यारेन्टी हुने वातावरण बनाउनुहोस् है।
तपाईँ बेलुकासम्म आउनु, अरू बिहान म 25,000। ए अघि भनेको हालिदिन्छु।
त्यसमा अब हामी अब यही क्षेत्रमा यही ठाउँमा छौँ। भोलिका दिनहरूमा अहिले चुनावमा भन्दा तपाईँहरूलाई उयो आश्वासन बाँडे जस्तो भोटको लागि भनौँ भने जस्तो हुन्छ, तर हामी हिजोको दिनहरूमा पनि तपाईँहरू जस्तो भूमिहीनहरूलाई भूमि दिएर राज्यको संविधानले पनि त्यो वातावरण बनाएर अनि सुकुम्बासीहरूलाई अधिकार दिनको लागि लडेका मान्छे हौँ हामी होइन। त्यसले गर्दाखेरि भूमिहीन र सुकुम्बासीहरूलाई हटाउने, अधिकार खोज्ने, अन्यायमा पार्नेका विरुद्धमा हामी लड्छौँ, लाग्छौँ। तपाईँहरू सबैले साथ दिनुहोस् है। ल ल हस्, ल ल हस्,
तपाईँले उतापट्टिको
घरको 16 घरकै प्रतिनिधि
ल
भन्ने कुरा छ।
जानु है, किनकि अब आवासको लागि 18 घरको।
लु।